हो, मान्छे हो।
हो, ब्याङ्कै हो। मलाई अलिकति उहाँको धेरै ट्रान्जेक्सन भएको भएर मलाई बुझ्न मन लाग्यो कि।
ल, ट्रान्ज्याक्सन तपाईँ आफै हेर्नु न के के डिटेल छ कसको।
त्यही त भने, त्यो तपाईँले यो अकाउन्ट नम्बरहरू चाहिँ कहाँबाट पाइराख्नु भएको छ? कसको हो यो अकाउन्ट नम्बरहरू?
तपाईँ को हो मसँग यस्तो यस्तो कुरा बुझ्ने वालो, भन्नु त।
म ब्याङ्कको म्यानेजर हो, मलाई अलिकति इन्भेस्टिगेसन गर्नुपर्ने भएको भएर।
ब्याङ्कको म्यानेजर हो त म के गर्नु?
के भन्नुभयो?
ब्याङ्कको म्यानेजर त म के गर्नु?
सुन्नु न, यो जुन जुन अकाउन्ट नम्बर तपाईँले पठाइराख्नु भएको छ, हामीले रिपिटली पैसा पठाइराखेको छौँ नि, त्यो पैसा चाहिँ यो ब्याङ्कको अकाउन्ट नम्बर होल्डरहरू चाहिँ कहाँ हुनुहुन्छ उहाँहरू?
तपाईँ ब्याङ्कको
कसरी पाउनुभयो यो अकाउन्ट नम्बर?
किन?
होइन, यो अकाउन्ट नम्बर कसरी भयो?
को मान्छे आयो, युकेबाट डाक्टर सनी नामको मान्छे आयो। म्याक्सिमम आजको 3-4 महिना पहिला आयो। अनि यो मान्छे जुन आयो, मान्छेको पासमा पर्मिट कार्डै छैन, मतलब नेपालको केही अथोरिटी छैन। अनि जो जुन मान्छे आएको छ, यो मान्छेको पासमा 8-10 तोला सुन छ। हजुर, एकछिन वेट गर्नु, म तपाईँलाई कल ब्याक गर्छु, वेट।
होइन, कुरा गर्नु न यहाँ। काट्यो फेरि पनि।
म नेपाली एयरपोर्टबाट बोलिरहेको छु, एयरपोर्टको मान्छे हो म।
एयरपोर्ट कुन ठाउँ हुनुहुन्छ अहिले तपाईँ? यो एयरपोर्ट हुनुहुन्छ?
नो, अहिले म आफै जापानमा छु, मेरो जापानमा ड्युटी छ, ड्युटी चेन्ज भयो मेरो।
ए अहिले डाक्टर सनी चाहिँ अहिले के अरे जापानको एयरपोर्टमा हुनुहुन्छ?
एयरपोर्ट होइन, हस्पिटलमा हो।
के भयो उहाँलाई?
हार्ट एट्याकको इस्यु आयो।
ए अनि उहाँ चेलीबाट त करिब करिब नेपाली चाहिँ 70 लाखभन्दा बढी चाहिँ तपाईँहरूले लिइसक्नु भएको रहेछ, फेरि पनि पैसा माग्दै रहेछ। यो पैसाहरू कहाँ जम्मा गर्दै हुनुहुन्छ तपाईँले?
अहिले टिकट सुन्नुहोस्, अहिले टिकटको पैसा हो, टिकटको 35,000 तिर्नु, अनि म्याक्सिमम् रातिको 8-9 बजे नेपाल आइपुग्छ यो डाक्टर सनी, अनि म आफै आउँछ।
तिमी दुनियाँको छोरा चेलीहरूलाई ठगेर खाने तँलाई लाज लाग्दैन हरामी?
कुत्ते के होला, तमिज।
ओइ साले, ओइ तँ औलादको कुरा गर्छस्?
तमिज।
तँ औलाद तँ चाहिँ कसको औलाद? तँ चाहिँ कसको औलाद? तैँले अहिलेसम्म कति लुटिस्? तैँले यो चेली त एउटा पात्र मात्रै हो, तैँले कतिजना खाइस् भन्दा त? तैँले भन्दा तैँले त्यो खाएर पुग्छ? तेरो सागो सन्तान सबै टुटेर जानेछस्, बुझिस् खाते?
भौँको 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 कुत्ता भौँको, अच्छे से भौंक रहा है थोड़ा और।
बुझ कुत्ते साले हरामी, दुनियाँ चेलीहरूलाई ठगेर अनेक अनेक नाम गरेर खाने त नेपाली नेपाली बोल्छस् तँ खाते? तँ कहाँको तँ?
अनि कहिले आउनुहुन्छ अरे जापानबाट?
भन त, सुनिरहेको छ बहिनी, भन त। अझै आउँछ। यो को मान्छे हो, यो जुन मसँग कुरा गराइरहेको छ, यो को हो?
दाइ हो, मेरो दाइ।
ल, पैसा पठाउने हो कि नपठाउने, मलाई यति भनिदिनुहोस्, बाँकीको सबै कुरा छोड्नुहोस्।
अनि कहिले पठाउने त पैसा? दाइले पठाइदिन्छ अरे के पैसा?
तपाईँ अर्को ब्याङ्कमा जानुहोस्, ओके? यो मान्छेको छोड्नुहोस्, यो मान्छे चुतिया मान्छे हो।
सुरुमा 1,70,000 हाल्नु भनेको थिएँ। अनि पछि चाहिँ अनि 1 घन्टा 2 घन्टापछि फेरि 2 लाख चाहिन्छ भन्नुभएको थियो। हाल्यो मैले 2 लाख पनि हाल्यो। अनि फेरि खोइ यति पैसा ट्याक्स तिर्नु 3 लाख तिर्नुपर्छ अरे पैसा ट्रान्सफर गर्नलाई, अनि त्यो केक खोल्नलाई भनेर 3 लाख हालिदिएको। अनि त्यहाँदेखि भएन कि, अनि त्यहाँदेखि फेरि अनि त्यहाँदेखि मैले हालेन 2 दिनसम्म पैसा। अनि 2 दिनसम्म पैसा हालेन नि त। अनि जसरी भए पनि हाल्नुपर्छ, आफ्नो घरबार बेचेर भए पनि ऋण गरेर भए पनि हाल्नै पर्छ, नत्र भए तिमीलाई पुलिस केस लाग्छ भनेपछि चाहिँ अनि मैले ऋण गरेरै भए पनि हालेको।
तपाईँलाई चाहिँ जेल जान्छु भन्ने डरले पैसा हाल्नुभयो कि त्यो पैसा करोड छ सुन छ भनेर त्यो लोभले?
होइन, म त जेल जान्छु भनेर मात्रै हो कि, जेल जान्छु बेइज्जत हुन्छ भनेर मात्रै।
ए, ब्याजमा कि लाइक सापट्टि मात्रै पैसा खोजेको चाहिँ?
ब्याजमा नि।
कसरी ब्याजमा?
3मा।
राम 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 राम। तपाईँलाई चाहिँ त्यो आउँछ अनि तिर्छु भन्ने थियो?
आउँछु तिर्छ भन्छ कि त्यसलाई, तिनीहरूले डबल दिन्छ भन तिर्छु, अनि 1 घन्टामा आउँछु तेरो खातामा पैसा भन्ने त्यस्तो गर्थ्यो कि।
तपाईँले यति धेरै पैसा दियो, किन ठगिरहेको छ? तपाईँले यति धेरै पैसा आयो, किन हामी ठगिरहेछ?
अनि खोइ त अनि मेरो पैसा आएको त कहिले फिर्ता हुन्छ त अनि मेरो पैसा?
अहिले पैसा पठाउनुहोस्, म अहिलेको अहिले तपाईँको खातामा ट्रान्सफर गरिदिन्छु पैसा।
अनि कहिले गर्ने त? अस्तिदेखि त्यसो भन्यो भन्यो गरिरहेछ, 5 महिना 6 महिना भइसक्यो त मेरो खातामा ट्रान्सफर गरिदिन्छ भनेर।
बहिनी, अहिले पठाउनु, म अहिलेको अहिले ट्रान्सफर गरिदिन्छु।
त्यो मान्छेले चाहिँ भनेको थियो मैले पनि 9 लाख हालेको छ बहिनी अनि भन्थ्यो। अनि म त अनि अबदेखि पुलिस केस गरिदिन्छु, म पनि अब यसै फस्यो त्यसै फस्यो भनेर त तिमीले पुलिस केस गरेर के गर्नु, हामी पुलिस हो भनेर भन्थ्यो।
यस्तो चाहिँ धेरै छ, तपाईँको धेरै छ। यस्तोलाई चाहिँ हामीले जब कि अपरिचित मान्छेले जब सोसियल मिडियाले मान्छेहरूलाई करोडपति बनाएको पनि छ र रोडपति बनाएको पनि छ, तर हामीले यो बुझ्न आवश्यक छ कि सोसियल मिडियामा एक अर्काले चाहिँ म्यासेज आयो भन्दैमा एक्सेप्ट गरेर बोल्नु ठिक हो, नो प्रब्लम, केही छैन, टाइम पासको लागि बोल्दा बोल्दै भोलि दिनमा यसरी आफ्नो घाटा हुने तरिकाले, आफ्नो सम्पत्ति जाने तरिकाले कोही पनि नबोल्नु। यो बिल्कुलै स्क्याम हो म्याम है। अघि यो फाइलमा जुन मैले कपी गरेर ल्याउनु भनेको थियो, यो जुन पैसा हालेको प्रिन्टहरू,
यो सबै यो डकुमेन्ट सबै पैसा हालेको प्रिन्ट।
पैसा हालेको प्रिन्टहरू सबै यो सबै छ।
राम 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 राम
यसलाई चाहिँ मैले अघि गणना गर्दाखेरि चाहिँ 65,12,000 रुपियाँ यहीँ देखियो। अब उहाँको चाहिँ यो कतिपय चाहिँ स्लिपहरू नभेटिएको, वाट्सएप चाहिँ डिएक्टिभ भएको भन्ने कुरा छ, त्यसले गर्दाखेरि अरू डकुमेन्टहरू ल्याउन पाउनु भएन उहाँले।
राम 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 राम।
तँ कहाँ छस् है? तँ सुन, तँ कहाँ छस्? तँलाई म भेट्न जानु, तँ कहाँ छस् भन्दा?
म तपाईँको घरमा हो, आउनुहोस् आफ्नो घर।
तेरो साले हरामी त झुट बोल्छस्, तँ कहाँ छस् भन्दा? है काटे, तँ कहाँ छस् भन्दा?
तेरे छोरी के पासमा हूँ, आजा।
त साले हरामी चुतिया साले, तँलाई भेट्यो भने तँलाई जीवन जन्म कहीँ तँलाई जेल हाल्छु साले, बुझिस्? हरामी साले। यो मुख छाड्न थालेँ होइन, त्यही भएर मैले फोन राखिदिएँ। रिस उठेपछि मलाई ज्यान काम छ, आँखामा आँसु आउँछ है, हाँस पनि उठ्छ होइन।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकबिन, अहिले सबैको हात हातमा मोबाइल छ र सोसल साइट नचलाउने कमै मात्रै हुनुहुन्छ होला जसको पहुँचमा इन्टरनेट छैन, नत्र भने सबैले अहिले सोसल साइट चलाउनुहुन्छ। तीमाथि पनि फेसबुक, इन्स्टा, त्योभन्दा अझै बढी टिकटकमा अहिले युवा पुस्ताहरू झुमिरहेका छन्। युवादेखि बाल बच्चादेखि लिएर सबैजनाको इन्टरटेन गर्ने वे पनि बनाएको छ टिकटक। साथै धेरैले बिजनेस पनि गर्ने माध्यम पनि बनाइराख्नु भएको छ, धेरै राम्रो अर्थ उपार्जन पनि गरिराख्नु भएको छ सोसल साइटकै थ्रुबाट। तर त्यो सँगसँगै सोसल साइटलाई नै माध्यम बनाएर जहाँ मान्छे धेरै झुमिन्छन् त्यहीँनिर चाहिँ आफू पसेर एउटा ठग्ने वातावरण बनाउने एउटा गिरोह पनि सक्रिय छ। कति कुराहरू हामीले धेरै वर्ष अगाडिदेखि राखिरहेका छौँ। मान्छेलाई यसरी स्क्याममा पारिन्छ कि कसैलाई प्रेममा पारेर स्क्याममा पारिन्छ, कसैलाई चाहिँ ल यति ठुलो गिफ्टहरू हामीले पठाइदिएका छौँ, हामी बाहिरबाट हो भनेर चाहिँ स्क्याममा पारिरहेको हुन्छ। पटक पटक गरेर उनीहरूसँग कतिसम्म सकिन्छ त्यतिसम्म पैसा धुत्ने र त्यो पछाडि सम्पर्कविहीन हुने चाहिँ यो खालको स्क्यामहरू हामीले देख्दै सुन्दै आइरहेको हो। कति बाहिर आउनु होला कति नआउनु होला त्यो डिफ्रेन्ट पार्ट छ। तर हामीले यसरी कुराहरू राखिराख्दाखेरि पनि अहिलेसम्म पनि यो गिरोह यति सक्रिय छ कि अब त हुँदा हुँदा तपाईँको नेपालीलाई नै प्रयोग गरेर, होइन, नेपालीलाई नै प्रयोग गरेर नेपालीलाई नै बोल्न लगाएर पनि नेपालीलाई नै स्क्याममा पारिरहेको घटनाहरू धेरै नै आइरहेको छ। त्यस्तै एउटा प्रतिनिधिमूलक घटना आज तपाईँहरू माझमा म राख्दैछु। केही समय अगाडि नर्मल्ली मैले पीडितको गोपनीयताको इस्युलाई लिएर मैले उहाँको डिटेल्सहरू खुलाएको छैन, तर यो भिडियो यो अर्थमा राख्दैछु कि तपाईँहरू पनि सोसल साइट चलाउँदै हुनुहुन्छ, त्यहाँ सोसल साइटमा भएका मिठा कन्भर्सेसनमा चाहिँ तपाईँ भुलिराख्नु भएको छ, अथवा कसैले चाहिँ मलाई साथी बनिएर एकदम नजिक भएको भएर गिफ्ट पठाइदिएको छ भनेर तपाईँ मक्ख पर्दै हुनुहुन्छ, अथवा कसैले सोसल साइटमा एउटा कन्भर्सेसन मात्रै गरेको भरमा चाहिँ तपाईँ प्रेममा पर्दै हुनुहुन्छ भने तपाईँ धेरै सजग हुन आवश्यक छ। भोलि त्यसले नै तपाईँलाई सडकमा पनि ल्याउन सक्छ, त्यसले नै तपाईँको हुँदाखाँदाको सम्बन्ध पनि बिगार्न सक्छ, त्यसले नै तपाईँलाई मृत्युसम्म पुर्याउन पनि सक्छ। यो अहिलेको रिसेन्ट एकदमै ठुलो स्क्यामको घटना हो, जुन घटना आज म तपाईँहरू माझमा राख्दैछु। इभन अहिलेसम्म पनि उहाँलाई पटक पटक गरेर चाहिँ बार्गेनिङ गरिरहेको छ। उहाँले टिकटकमा म्यासेजमा बोलेको भरमा कोही नेपाल आउँदैछ, डाक्टर सन्नी भन्ने नामबाट चाहिँ उहाँलाई म्यासेज आउँछ र उहाँ नेपाल घुम्न आएको, उहाँलाई रिसिभ गरेर चाहिँ घुमाउनु पर्नेदेखि लिएर क्रमैसँग ठग्दै बिरामी भयो, त्यहाँदेखि अनेक बहाना बनाएर पटक पटक गरेर उहाँबाट लगभग 50-60 लाख रुपियाँ उहाँले लिइसक्नु भएको छ। अब हुँदा हुँदा अहिले नेपालीलाई नै बोल्न लगाएर फेरि पनि अझै पैसाको बार्गेनिङ भइरहेको छ। यो प्रोसेस तपाईँलाई पनि हुनसक्छ। त्यसैले तपाईँ एकदमै सतर्क हुनुहोला, सजग हुनुहोला, कोसँग कुरा गर्दैछु, कसरी कुरा गर्दैछु र उसलाई कतिको नजिकबाट चिन्नुहुन्छ तपाईँ, अनि मात्रै कुराकानी गरेर तीमाथि लेनदेनको कुरामा चाहिँ एकदम सजग हुन म आग्रह गर्दै यो भिडियो तपाईँहरू माझमा राख्दैछु। साथै अहिले चाहिँ जो पीडित हुनुहुन्छ उहाँको चाहिँ मैले डिटेल्सहरू खुलाएको छैन, तर फुर्बा दोर्जे मोक्तान जसलाई तपाईँले पनि निहालिराख्नु भएको हुन्छ, समाजमा भएको व्यतिथि विसङ्गतिमा उहाँले कडा रूपमा आफूले सकेको सहयोग गर्दै आउनु भएको छ र विदेशमा फँसेका नेपालीहरूलाई पनि उहाँले उद्धार पनि गर्दै आउनुभएको छ। सो उहाँको सम्पर्कमा आइसकेपछि अहिले हामीसँग फुर्बा दोर्जे मोक्तान सर पनि हुनुहुन्छ, साथै जो पीडित सिस्टर पनि हुनुहुन्छ, उहाँहरू दुवैजनालाई मैले स्टुडियोमा लिएको छु। अब चाहिँ उहाँहरूबाट म डिटेलमा बुझ्ने कोसिस गर्नेछु। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरू दुवैजनालाई।
धन्यवाद, thank you.
सुरुमा टिकटकमा कुरा गर्नुभयो होइन, डाक्टर के थियो अरे नाम?
डाक्टर सनी।
डाक्टर सनी। के भनेर कुरा भयो थियो तपाईँको फर्स्टमा चाहिँ?
के भनेर कुरा गरेको थिएँ भने अब साथी बनाऊँ भनेको थिएँ, अनि म नेपाल आउँछु भनेको थिएँ। एक बिहान बेलुका त्यस्तो भन्यो, अनि बेलुका राति 6-7 बजी त्यसो भनेर अनि भोलिपल्ट बिहान त बिहान 6 बजी होला, 6 बजी फोन आएको थियो कि यहाँ एयरपोर्टमा आइपुगेर भनेर। अनि यति पैसा ट्याक्स तिर्नुपर्छ, उति पैसा ट्याक्स तिर्नुपर्छ, 8 तोला सुन ल्याएछ, 1 लाख 1 करोड कति पैसा भएको छ, यतिको सबै पैसा तिर्नुपर्छ भन्नुभएको थियो।
तपाईँलाई ल्याइदिएको भनेर भनेको थियो त्यो चाहिँ। भनेपछि उसँग कुराकानी पनि एकपल्ट मात्रै भएको, बेलुका मात्रै कुरा भएको, बिहान त्यो कुरा आइहाल्यो। ओके, भनेपछि लामो समयदेखि कुराकानी भएको पनि होइन।
होइन।
ओके, अनि
अनि यहाँ आइपुग्यो अरे, अनि त्यहाँदेखि अनि यति ट्याक्स तिर्नुपर्छ उति तिर्नुपर्छ भनेको भनेको गरिरहेको थियो कि। अनि भोलिपल्ट हार्ट एट्याक भएछ अरे, इन्डिया लगेछ अरे दबाई गर्न, त्यो दबाई गर्न पैसा पनि मैले तिर्नुपर्छ अरे, तपाईँको मान्छे हो, नत्र भए तिमीलाई पुलिस केस गरिदिन्छ भन्नुभएको थियो कि।
अनि तपाईँको मान्छे चाहिँ कसरी भयो त एकपल्ट बोल्ने बित्तिकै?
त्यही त मैले भनेको एकपल्ट बोल्ने टिकटक मात्रै म्यासेज गरेर बोलेको मान्छे हो नि त नि भनेको, त्यो हुँदै हुँदैन, तपाईँ पछि आएको मान्छे हो भनेर भनेको थिएँ।
त्यो चाहिँ कहाँबाट तपाईँलाई कल आएको थियो अथवा मेसेज आएको थियो?
टिकटकबाट मेसेज आएको थियो, अनि वाट्सएप नम्बरमा आएको थियो, अनि वाट्सएपमा कुरा गरेको थिएँ।
ए, वाट्सएप नम्बर तपाईँले दिएपछि वाट्सएपमा चाहिँ त्यसरी कुरा आयो। सुरुमा कतिमा आएको थियो तपाईँसँग पैसा?
सुरुमा 1,70,000 हाल्नु भनेको थिएँ, अनि पछि चाहिँ अनि 1 घन्टा 2 घन्टापछि फेरि 2 लाख चाहिन्छ भन्नुभएको थियो, हाल्यो मैले 2 लाख पनि हाल्यो। अनि फेरि खोइ यति पैसा ट्याक्स तिर्नु 3 लाख तिर्नुपर्छ अरे पैसा ट्रान्सफर गर्नलाई, अनि त्यो केक खोल्नलाई भनेर 3 लाख हालिदिएको। अनि त्यहाँदेखि भएन कि, अनि त्यहाँदेखि फेरि अनि त्यहाँदेखि मैले हालेन 2 दिनसम्म पैसा, अनि 2 दिनसम्म पैसा हालेन नि त, अनि जसरी भए पनि हाल्नुपर्छ, आफ्नो घरबार बेचेर भए पनि ऋण गरेर भए पनि हाल्नै पर्छ, नत्र भए तिमीलाई पुलिस केस लाग्छ भनेपछि चाहिँ अनि मैले ऋण गरेरै भए पनि हालेको नि।
ओ, सुरुमा चाहिँ तपाईँले त्यो पैसा हाल्नुको पछाडि चाहिँ त्यो केही सामानहरू ल्याएको छ, त्यसको ट्याक्स तिरेपछि चाहिँ त्यो सामान तपाईँको हुन्छ भनेर के के थियो सामान चाहिँ, के के थियो?
त
तपाईँलाई फोटोहरू पठायो होला नि?
अनि 1 करोड पैसा हुन्छ, अनि 8 तोला सुन छ, अनि 3टा आइफोन मोबाइल छ भनेर देखाएको थिएँ कि
ए, फोटो पठाएको थियो तपाईँलाई वाट्सएपमा। अनि त्यो पैसा त्यो ट्याक्स तिरेपछि चाहिँ अनि तपाईँको त्यो सामान हुने भन्ने थियो कुरा।
भिडियो कल गरेर देखाएको थिएँ।
त्यो भएको भएर तपाईँले पैसा लगाउँदै जानुभयो। पछि फेरि चाहिँ फेरि कसरी फेरि पछि पछि चाहिँ के भन्दै पैसा माग्यो त?
पछि चाहिँ अनि फेरि अब यहाँ यो ट्याक्स तिर्ने पुग्यो, अनि यसको अनि त्यहाँदेखि त्यसलाई बिरामी भएर अमेरिका लगेछ, अमेरिका लगेपछि अनि त्यताबाट कुरो गर्नु त्यो दाइसँग भनेर त्यो दाइले कुरा छोड्यो, अनि त्यहाँदेखि अर्को दाइ आयो कि।
ए, फेरि अर्को इन्ट्री भयो। सुरुमा चाहिँ नेपाली नै बोल्थ्यो कि?
नेपाली नै बोल्थ्यो
सुरुदेखि नै नेपाली बोल्नेले नै? तपाईँलाई वाट्सएप, इमो, भाइबर केमा कुराकानी हुन्थ्यो?
सुरुदेखि नै। पहिला वाट्सएपमा कुरा गर्थ्यो त्यो दाइले, अनि वाट्सएपबाट अनि अर्को मान्छेले पनि अनि वाट्सएपमा कुरा गरे, त्यसले मैले निकाल्छु, उसले मैले निकाल्छु भनेपछि त्यो वाट्सएप डिलिट गर्नु, इमो खोल्नु भनेर इमो खोलेको थिएँ कि।
त्यो पछाडि अनि तपाईँले विश्वास गर्दै जानुभयो त्यो चिजहरूमा?
मैले चाहिँ विश्वासै गरिरहेको थिएँ कि।
कसरी विश्वास गर्नुभयो त्यो चिन्दै नचिनेको, भेट्दै नभेटेको मान्छेलाई?
अनि तिम्रो मान्छेले यति पैसा ल्याएर आएको छ, अनि गरेन भने यहाँको सिआइबी भनेको त कस्तो हुन्छ, पुलिस केस भनेको कस्तो हुन्छ, तिमीलाई थाहा छ कि छैन भनेर। मलाई थाहा नै छैन त, मलाई कस्तो हुन्छ भनेर मैले
ओके। अनि ऋण चाहिँ कहाँ कहाँ खोजेर दिनुभयो तपाईँले?
धेरै दाइहरू
धेरै ठाउँमा? लगभग कति जति पैसा हाल्नुभयो अहिलेसम्म?
हाल्यो होला 70 जतिको।
70 लाख जति। तपाईँसँग अकाउन्टमा चाहिँ कति थियो पैसा?
एउटै थिएन।
थिएन।
थिएन? सबै ऋणै गरेर हालेको यो पैसा? कति समयको अन्तरालमा हाल्नुभयो? कहिलेदेखि पैसा हाल्न स्टार्ट गर्नुभएको थियो उसलाई?
मङ्सिरको 14 गते आएको, 14 गतेदेखि हालेको।
ए, 14 गतेदेखि पैसा हालेको, मान्छे चाहिँ भेटेको छैन। अनि तपाईँले ल भेटे
म भेट्न आउँछु भने पनि मिल्दैन भन्छ कि।
मिल्दैन भन्छ, पैसा चाहिँ हालिराखौँ भन्छ। अनि तपाईँले चाहिँ फेरि एकपल्ट दुईपल्ट हाल्नुभयो, त्यो पछाडि ए यो मान्छे त फेक होला, मैले यसरी पटक पटक पैसा हाल्नु हुँदैन भन्ने लागेन?
लागेन मलाई चाहिँ।
कसरी विश्वास गर्नुभयो?
त्यही त मलाई लागेन भनेर। अनि छोरीले त भनेको थियो यो फेक हो मम्मी भनेको थियो कि। फेक हो, तपाईँलाई त्यत्तिकै धम्की देखाएको हो भनेर भन्दै थियो कि।
तपाईँलाई चाहिँ जेल जान्छु भन्ने डरले पैसा हाल्नुभयो कि त्यो पैसा करोड छ सुन छ भनेर त्यो लोभले?
होइन, म त जेल जान्छु भनेर मात्रै हो कि, जेल जान्छु बेइज्जत हुन्छ भनेर मात्रै।
ए, त्यसो भनेर। अनि तपाईँको फ्यामिलीमा यो कुराहरू सल्लाह गर्नुभएको थियो पैसा हाल्दाखेरि?
बुढाले थाहा थिएन पहिला त, पछि चाहिँ थाहा भएको थियो मैले भनेको बुढालाई।
कति बेला चाहिँ भन्नुभयो?
त्यतिखेरै अब 2-3 दिनपछि
त्यति बेलासम्म कति हालिसक्नु भएको थियो पैसा?
10 लाख जतिको हालेको।
राम राम, त्यो सबै खोजेरै हाल्नु भएको थियो? Oh my God. त्यो ब्याजमा कि लाइक सापट्टि मात्रै पैसा खोजेको चाहिँ?
ब्याजमा नि।
कसरी ब्याजमा?
3मा।
राम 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 राम। तपाईँलाई चाहिँ त्यो आउँछ अनि तिर्छु भन्ने थियो?
आउँछु तिर्छ भन्छ कि त्यसलाई, तिनीहरूले डबल दिन्छ भन तिर्छु, अनि 1 घन्टामा आउँछु तेरो खातामा पैसा भन्ने त्यस्तो गर्थ्यो कि।
अनि तपाईँलाई कुन बेला चाहिँ अब म चाहिँ ठगेको रहेछु, साँच्चै कि स्क्याममा परेछु अथवा चाहिँ यो चाहिँ फेक रहेछ भन्ने तपाईँ आफैलाई चाहिँ कुन बेलामा रियलाइज भयो?
अस्ति कहिलेदेखि भने चैतदेखि नै होला। चैतदेखि नै होइन, फागुनदेखि चाहिँ।
चैतदेखि चाहिँ त्यस्तो लाग्यो? त्यो बेलासम्ममा चाहिँ के भन्ने उनीहरूको बहाना चाहिँ केमा पुगिसकेको थियो? सुरुमा तपाईँको ट्याक्स क्लियर गर्नुको लागि माग्यो, त्यो पछाडि बिरामी भयो भनेर माग्यो, लास्टमा
बिरामीले खर्च गर्नु पऱ्यो, यति लाख हाल्नुपर्छ अनि भनेको अहिले चाहिँ जापानमा छ, अनि टिकट काट्नको लागि पैसा पठाइदियो भन्छ कि।
ए ऊ चाहिँ विभिन्न देशको बहाना बनाइरहेछ उसले।
त्यो अर्को दाइले चाहिँ।
लास्ट टाइम हाल्दा चाहिँ तपाईँले कति हाल्नु भएको थियो पैसा?
लास्टै टाइममा चाहिँ त्यही 280।
280 हालेको। त्यति बेलासम्म नि पैसा?
280 हाल्यो, अनि पछि अनि 50,000 हाल्यो, 40,000 हाल्यो, अनि 25,000 हाल्यो भने म आधी हालिदिन्छु, अनि आधी हाल तिमी हाल, अनि भोलि त आइपुग्छ भनेको थिएँ, अनि त्यही भएर लास्ट 25 हालेपछि चाहिँ हालेको थिएन। अहिले चाहिँ 45,000 हालेपछि तेरो घरमा आइपुग्छ, सामान पनि आइपुग्छ भनेको थिएँ।
ए अब फेरि 45,000 माग्दैछ। कहिलेदेखि माग्न थालेको 45,000 चाहिँ?
अस्ति 2 महिना जति, 1 महिना जति भयो।
ए अहिले पनि फोन मेसेजहरू आइरहेको छ तपाईँलाई? Oh my God. अनि यत्रो यो 50, 60, 70 लाख रुपियाँ तपाईँले हालुन्जेलसम्ममा तपाईँलाई बिचैमा चाहिँ
अनि मेरो पनि त्यो मान्छेले चाहिँ भनेको थियो, मैले पनि 9 लाख हालेको छ बहिनी अनि भन्थ्यो। अनि म त अनि अबदेखि पुलिस केस गरिदिन्छु, म पनि अब यसै फस्यो त्यसै फस्यो भनेको त तिमीले पुलिस केस गरेर के गर्नु, हामी पुलिस हो भनेर भन्थ्यो कि।
ए उनीहरू पुलिस हो भनेर पनि तपाईँलाई भन्यो?
हामी पनि साइबर अफिसको मान्छे हो भन्थ्यो कि।
ए सिआइबीबाट तपाईँलाई फोन पनि आयो त्यसरी?
त्यही मान्छेले चाहिँ त्यसो भनेको थियो कि।
ए उसैले चाहिँ?
अनि त्यो अर्को दाइले चाहिँ म म्यानेजर हो भन्थ्यो। म्यानेजरबाट चाहिँ कुरा सिद्धिएपछि मेरोबाट सिद्धियो, अब त्यो अर्को दाइसँग बोल्नु भनेपछि त्यो भोइस रेकर्ड गरेपछि अनि त्यो गऱ्यो।
अर्को दाइ भने चाहिँ को रहेछ?
त्यही अर्कै दाइ थियो कि यही नाम भएको थियो।
त्यो नाम चाहिँ के रहेछ उनीहरूको?
नाम चाहिँ अब के भनौँ,
सुरुदेखि नै नेपाली नै डिल गरेको तपाईँसँग? Oh my God.
Nepali नै हो।
अनि फुर्बा सर भएको ठाउँमा चाहिँ कसरी आइपुग्नु भयो तपाईँ?
मैले चाहिँ अब दाइलाई चाहिँ अस्ति नै चिनेको थिएँ, अनि बुढाले जानु भनेको थिएँ, अनि त्यही भएर।
ओके, अलिकति म फुर्बा सरसँग पनि जोडिहालेँ। जस्तो अब यो खालको स्क्यामहरू कति धेरै भइरहेको छ नि त होइन, तपाईँकोमा पनि धेरै आइरहेको हुन्छ, हाम्रोमा पनि कति हामीले पब्लिक गरिरहेको हुन्छौँ, तर पनि यो खालको यो सबै डिटेल तपाईँले बुझ्नुभयो नि होइन, यसलाई कसरी लिनु भएको छ तपाईँले?
एकदमै हजुर, एकदमै यो बिल्कुलै स्क्याम हो म्याम है। अघि यो फाइलमा जुन मैले कपी गरेर ल्याउनु भनेको थियो, यो जुन पैसा हालेको प्रिन्टहरू,
यो सबै यो डकुमेन्ट सबै पैसा हालेको प्रिन्ट।
पैसा हालेको प्रिन्टहरू सबै यो सबै छ।
राम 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 राम
यसलाई चाहिँ मैले अघि गणना गर्दाखेरि चाहिँ 65,12,000 रुपियाँ यहीँ देखियो। अब उहाँको चाहिँ यो कतिपय चाहिँ स्लिपहरू नभेटिएको, वाट्सएप चाहिँ डिएक्टिभ भएको भन्ने कुरा छ, त्यसले गर्दाखेरि अरू डकुमेन्टहरू ल्याउन पाउनु भएन उहाँले।
राम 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 राम।
65,12,000को यहाँ क्लियरै छ। उहाँलाई संयुक्त रूपमा एउटा प्लानिङ गरेर स्क्याम गरेको भन्ने कुरो बुझिन्छ।
ओके।
यस्तो केसहरू पहिला पनि हामीसँग धेरै आएको छ।
हजुर।
यो चाहिँ एउटा हामीले रेस्क्यु गरिरहँदाखेरि कतिपयको परिवारहरू आएर जुन कम्बोडियाको टापुमा बसेर म्यानमारको टापुमा राखेर हामीलाई यहाँ स्क्याम गरिराखेको छ, हामीले यहाँ बन्धक बनाएर राखेको छ, हामीलाई यसो क्यासिनोमा यस्तो काम अराउँछ भनेर नेपालीहरूले हामीलाई धेरैले गुहारीको अवस्था हुन्छ।
हो।
उहाँहरूको काम के भन्दाखेरि सुरुमा म्यासेन्जर जुन टिकटकको म्यासेजबाट नम्बर माग्ने, अनि स्टेप 1 स्टेप 2 हुँदा हुँदा हुँदै अन्तिममा नेपालीसँग कुरा गर्न लाएर म यो फलाना हो यसरी आउँदैछ भनेर जुन ठगी धन्दा ठगिने चाहिँ हामीले देखेका छौँ। उहाँलाई विशुद्ध तरिकाले एउटा इमोसनल ब्ल्याकमेल गरेर बिरामी बनेर ठगेको अवस्था छ। अहिले उहाँको जुन अहिले पनि पैसा मागेको अवस्था छ। एकछिनपछि हामी फोन गरेर पैसा दिने कुरा पनि गरौँला, कसरी चाहिँ लिने कोसिस गर्दो रहेछ। भेट्ने त पक्कै यो त हुँदै होइन, कुनै पनि प्रुफ प्रमाणहरू छैन। वाट्सएपमा जोडेको छ, वाट्सएप डिएक्टिभ गरेर ब्लक हानेर गइसकेको अवस्था छ भने अहिले इमोमा जोइन भइरहेको छ। यो चाहिँ उहाँ मात्रै नभइकन उहाँ त अहिले हामीसँग भेट्नुभयो र हामी स्पष्ट पार्दैछौँ, प्रतिनिधि पात्र मात्रै हो।
प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ उहाँ।
यस्तो चाहिँ धेरै छ, तपाईँको धेरै छ। यस्तोलाई चाहिँ हामीले जब कि अपरिचित मान्छेले, जब सोसियल मिडियाले मान्छेहरूलाई करोडपति बनाएको पनि छ र रोडपति बनाएको पनि छ, तर हामीले यो बुझ्न आवश्यक छ कि सोसियल मिडियामा एक अर्काले चाहिँ म्यासेज आयो भन्दैमा एक्सेप्ट गरेर बोल्नु ठिक हो, नो प्रब्लम, केही छैन, टाइम पासको लागि बोल्दा बोल्दै भोलि दिनमा यसरी आफ्नो घाटा हुने तरिकाले, आफ्नो सम्पत्ति जाने तरिकाले कोही पनि नबोल्नु, किनकि यसले हाम्रो जीवनलाई घातक पनि बनाउन सक्छ। अर्को पनि छ, अझ एउटा डाइरेक्ट भिडियो कलमा गरेर चाहिँ स्क्याम गर्नेहरू पनि छ, त्यो छुट्टै पार्ट हो होइन, त्यो छुट्टै के अरे हेरेसमेन्टको पार्ट भयो। यो चाहिँ सिधै पैसा मागेर उहाँलाई चाहिँ म बिरामी छु, बिरामी भएर गऱ्यो भने सिआइबी अफिसबाट हो, तिमीलाई म जेल हाल्छु भनेर, सागर सन्धानलाई जेल हाल्छु भनेर थर्काउने धम्क्याउने भइरहेको छ। यसरी नै थर्काउँदा थर्काउँदै साँच्चै मलाई लाने हो कि भनेर उहाँले आजभन्दा भोलिभन्दा उहाँले म्याक्सिमम् एक दिनमा 9 लाखसम्म हालेको रेकर्डहरू उहाँहरूसँग छ।
ओ my God, एकै दिनमा?
एकै दिन 3 लाखको दरले 9 लाख रुपियाँ उहाँले हाल्नुभएको थियो अरे। 9 लाख रुपियाँ हालेपछि हार्ट एट्याक भएको भन्ने कुरा छ। हजुर, जो बिरामी छ, ल तिम्रो मान्छेको 9 लाख हालेपछि बोल्नु भन्दाखेरि होइन, उहाँ चाहिँ म म्यानेजर हो, उहाँ चाहिँ हार्ट एट्याक भएर थाइल्यान्डमा चाहिँ म लाँदैछु उपचारको लागि भन्ने कुराहरू गर्यो अरे।
ए अझै
यसको मतलब उसले प्लानबद्ध रूपमै ठगेको भन्ने कुरा क्लियरै छ।
भनेपछि डर त्रास देखाएर उहाँबाट चाहिँ ठग्ने काम भयो।
त्यो एकदमै त्यो छ। त्यसै गर्दा अब हामी उहाँलाई
ओके कल गरौँ न उहाँलाई।
त्यो अब त्यो के भन्दो रहेछ, अहिलेसम्म पैसा मागिरहेको अवस्था छ होइन, यसरी चाहिँ अरू कसैले पनि नपराउनु भन्ने धारणा हाम्रो हो। भोलि दिनमा उहाँको जुन गरेको भोइसहरू पनि छ, हामी देख्न सकिन्छ, त्यो भोइसहरूबाट नै पैसा हालिदिनु फलानालाई आउँ भन्ने कुराहरू पनि छ होइन। अब हामी डक्टर यो को चाहिँ को हो, उसको म्यानेजर?
होइन, यो चाहिँ म्यानेजर भने यो
त्यो पैसा माग्दै गरेकोलाई फोन गर्नुहोस् त।
त्यो पैसा माग्ने गर्ने चाहिँ यो।
ल गर्नुहोस् त उसलाई।
लाउड स्पिकर गर्नु।
अब हामीले यो रञ्जित खतिवडा भन्ने नाम रहेछ, नेपाली हुनुहुन्छ।
माथि राख्नु त मोबाइल।
उसले चाहिँ अनेकौँ तरिकाले पैसा मागिरहनु भएको छ। हजुर, हेलो,
हजुर हजुर,
नमस्ते हजुर।
नमस्ते।
यहाँ एकजना सिस्टर चाहिँ पैसा लिएर आउनु भएको रहेछ, तपाईँको पैसा हाल्ने भनेर तपाईँले पैसा माग्नु भएको रहेछ। कुन ब्याङ्क हो यो?
कुन ब्याङ्क हो?
हजुर हजुर,
कुन क्युआर कोड हो? क्युआर को हो?
क्युआर कोड हो, तर ब्याङ्कमा आउनु भएको छ कि उहाँ?
एकछिन एकछिन, म तपाईँलाई अर्को क्युआर पठाइदिन्छु, यसमा हालिदिनुहोस्। कति हो पैसा?
पैसा कति उहाँलाई टिकटको लागि 45,000 पैसा माग्नु भएको रहेछ।
हजुर,
टिकटको लागि 45,000 पैसा माग्नु भएको रहेछ उहाँलाई, टिकटको लागि भनेर हो।
हजुर हजुर हजुर, हो, टिकटको लागि हो।
यो टिकट चाहिँ ए सुन्नुहोस् न, के अरे त्यो टिकटको लागि 45,000 भन्नुभयो होइन?
45 होइन, 35 हो। हजुर
35,000।
हजुर हो।
35।
ए 35 भन्नुभएको थियो, 35 हो?
हजुर हजुर, 35 हो, 45 होइन, 35 हो।
ए उहाँ कहिले आउनुहुन्छ नेपालमा?
आजै आउँछ।
ए उहाँको नाम के डाक्टर सनी होइन?
हजुर हजुर, डाक्टर सनी हो।
उहाँ चाहिँ अहिले कहाँ हुनुहुन्छ?
अहिले जापान एयरपोर्टमा हो।
ए उहाँको उहाँको अवस्था कस्तो छ?
सरी, हस्पिटलमा छ।
उहाँले के के लिएर आउँदै हुनुहुन्छ? उहाँले त विगत पहिलादेखि नै पैसा हालिरहनु भएको थियो यहाँबाट होइन? त्यो कुरा बुझ्न खोजेको मैले, के लिएर आउनु भएको छ उहाँले?
तपाईँको पहिला मलाई भन्नु त, तपाईँको
म ब्याङ्कको मान्छे, म ब्याङ्कको मान्छे।
ब्याङ्कको मान्छे त पैसा पठाउनुहोस्। यो छोरीसँग कुरा गर न, के के रहेछ, के के ल्याएर रहेछ।
ए अनि तपाईँ चाहिँ को हुनुहुन्छ अरे उहाँको सनी, डाक्टर सनीको?
हजुर,
तपाईँ चाहिँ डाक्टर सनीको को हुनुहुन्छ?
म नेपाली एयरपोर्टबाट बोलिरहेको छु, एयरपोर्टको मान्छे हो म।
एयरपोर्ट कुन कुन ठाउँ हुनुहुन्छ अहिले तपाईँ? यो एयरपोर्ट हुनुहुन्छ?
नो नो, अहिले म वापिस जापानमा छु, मेरो जापानमा ड्युटी छ, ड्युटी चेन्ज भयो मेरो।
ए अहिले डाक्टर सनी चाहिँ अहिले के अरे जापानको एयरपोर्टमा हुनुहुन्छ?
एयरपोर्ट होइन, हस्पिटलमा हो।
के भयो उहाँलाई?
हार्ट एट्याकको इस्यु आयो।
अनि उहाँ चेलीबाट त करिब करिब नेपाली चाहिँ 70 लाखभन्दा बढी चाहिँ तपाईँहरूले लिइसक्नु भएको रहेछ, फेरि पनि पैसा माग्दै रहेछ। यो पैसाहरू कहाँ जम्मा गर्दै हुन्छ तपाईँले?
अहिले टिकट सुन्नुहोस्, अहिले टिकटको पैसा हो, टिकटको 35,000 तिर्नु, अनि म्याक्सिमम् रातिको 8-9 बजे नेपाल आइपुग्छ यो डाक्टर सनी, अनि म आफै आउँछ।
तिमीलाई म भिडियो कल गर्छु, भिडियो कलमा तिमी बोल्न सक्छ मसँग?
सरी।
हँ? हेलो, किन भिडियो कल हुँदैन?
सरी। हुँदैन।
तिमी दुनियाँको छोरा चेलीहरूलाई ठगेर खाने तँलाई लाज लाग्दैन हरामी? हँ?
ओए कुत्ते की औलाद, तमीज ओ तमीज।
ओइ साले, ओइ तँ औलादको कुरा गर्छस्? तँ औलाद तँ चाहिँ कसको औलाद? हँ? तँ चाहिँ कसको औलाद? तैँले अहिलेसम्म कति लुटिस्? हँ? तैँले यो चेली त एउटा पात्र मात्रै हो, तैँले कतिजना खाइस् भन्दा त, तैँले भन्दा तैँले त्यो खाएर पुग्छ? तेरो सागो सन्तान सबै टुटेर जानेछस्, बुझिस्? खाते
हाँ, भौंको भौंको भौंको, कुत्ता भौंको, अच्छे से भौंक रहा है थोड़ा और।
बुझ्यो? कुत्ते साले हरामी, दुनियाँ चेलीहरूलाई ठगेर अनेक अनेक नाम गरेर खाने त नेपाली बोल्छस् तँ खाते? तँ कहाँको तँ? तँ नेपाली बोल्न त्यो सिपालु भइस्? तँलाई कसले सिकायो नेपाली?
रेंडी की औलाद, ओ रेंडी की औलाद, तमीज से बोल, मैं तेरा बाप हूँ, समझ रहा है?
हँ साले हरामी, तँ हरामी, त नजाने कुरो गर्छस् खाते साले हरामी
मैं चूतिया
भेट भन्नु न, भेट भन्नु न,
साले।
ना हो तो कान रख, बंद कर।
भेट भन्नु न।
तँ कहाँ छस् है? तँ सुन, तँ कहाँ छस्? तँलाई म भेट्न जान्छु, तँ कहाँ छस् भन्दा?
म तपाईँको घरमा हो, आउनुहोस् आफ्नो घरमा।
तेरो साले हरामी त झुट बोल्छस्, तँ कहाँ छस् भन्दा है खाते? तँ कहाँ छस् भन्दा?
तेरे छोरी के पास म हूँ, आजा।
त साले हरामी चुतिया साले, तँलाई भेट्यो भने तँलाई जीवन जन्म कहीँ तँलाई जेल हाल्छु साले, बुझिस् हरामी साले।
तो मेरा लान्डो भी।
यहाँ मेरो गाली गर्न थालेँ मैले, रिस उठेपछि आँखामा आँसु आउँछ सिधै कुरो, यो मुख छाड्न थालेँ होइन, त्यही भएर मैले फोन राखिदिएँ।
अँ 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 अँ
रिस उठेपछि मलाई ज्यान काम छ, आँखामा आँसु आउँछ है, हाँस पनि उठ्छ होइन एकदम। एउटा यो किनभने यो चेलीको पीडा छुट्टै छ होइन।
अँ उम्, उम्, उम्,
अब यसले फोन गर्दैन म्याम होइन, यो अलिकति यो अत्याचार भएको छ हेर्नुहोस्, यस्तोहरूले तपाईँले बुझिसक्नुभयो। यो मान्छेलाई तपाईँ अझै पनि के लाग्छ त मलाई सोध्न चाहेँ मैले, यो मान्छे अझै पनि सत्य जस्तो लाग्छ? होइन है, तपाईँ क्लियर हुनुभयो यो मान्छे झुट भनेर।
उम्,
यो मान्छे सत्य मान्छे भएको यसले कहिले पनि यसरी अहिले के भन्यो त कहाँ छस् भन्थ्यो, तर तेरो दिदी आमासँग छ अरे होइन है, यसको बोल्ने शैली है, यो एकदमै झुडो फर हो होइन।
यिनीहरूलाई लाज सरम केही पनि छैन क्या, किनभने यिनीहरूलाई समाउने आधार छैन, नभइसकिसक्यो मतलब अब लोकेसन ट्र्याक गर्न मिल्दैन नि त, यिनीहरू कहाँ कहाँ बसेर स्क्याम गरिरहेछ।
के पनि हुँदैन, मिल्दैन, इमोमा छ। हो
त्यो भएको भएर अब यिनीहरूले जे पनि बोल्ने भयो क्या, उनीहरूलाई न बोल्नमा हिचकिचाहट छ, न उनीहरूलाई ठग्नमा हिचकिचाहट छ। आज उहाँहरूको कारणले गर्दा उहाँको हेर्नु यति सोझो मान्छे त फस्यो नि त, होइन त?
भयो भयो भयो।
अब यस्तो हुँदाखेरि पनि उनीहरूलाई फेरि त्यो गिल्टी पनि फिल छैन क्या अलिकति पनि, होइन?
अनि
त्यो डर त्रास भन्ने चिजै छैन क्या।
केही पनि छैन, नर्मल तरिकाले मैले सुरुवात गरेर पो उसले मलाई जवाब दिएको हो त।
अँ अँ हो अँ हो
मैले कडा स्वरले बोलेँ, उसले पनि कडा स्वरले मलाई जवाब दिएँ। मेरो जवाबको मेरो जुन प्रतिरोधको उसले प्रतिरोध के फिर्ता गरेको मात्रै हो, उसले केही ऊ छैन क्या, केही पनि छैन कि।
केही पनि छैन क्या, त्यही त।
अब उसले के भन्यो, अब मेरो एउटा दुनो गाई थियो, अब यो चाहिँ टुट्यो, यति कुरो मात्र क्लियर भयो उसलाई।
उम्, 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 उम्,
अरू यस्तो मान्छे उसले कति खाछ कति फसाछ यो कुरा त ऊ आफै जानुन् होइन।
उम्, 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 उम्,
तर एक दिन यो कुरा चाहिँ हामी क्लियर छौँ कि यसरी खाएको मान्छे कहिले पनि भलो हुने छैन।
उम्, उम्, उम्,
एक दिन एक दिन एक दिन एक दिन यो मान्छे जेलको चिसो हावा खानैपर्छ।
उम्, उम्, उम्।
यो चाहिँ उसले यसको जुन अहिले उसले गरेको पापको सजाय जेलले भोग्नै पर्छ क्या।
अब तपाईँ फोन गर्नु त, फोन गरेर मेरो पैसा फिर्ता ल्या भन्नु।
एकचोटि भन्नुहोस् त, एकचोटि फोन गर्नु के भन्दो रहेछ,
अँ भन्नु त के भन्दो रहेछ, मेरो पैसा फिर्ता ल्या होइन, मलाई किन ठगेको, यस्तो यस्तो भनेर ठगेको होइन, मलाई पैसा फिर्ता ल्या भन्नु त।
उठाउँदैन।
के उठायो भने के भन्नु भने काटे फेरि गर्नु, उठायो भने मेरो पैसा तपाईँले ठगेको रहेछ भन्ने कुरो क्लियर भयो, बल्ल मैले बुझेँ, मलाई अनेकौँ तरिकाले मलाई ब्ल्याकमेल गरेको रहेछ।
उम्, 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 उम्।
हेलो दाइ।
हजुर।
हेलो।
भन त।
अनि कहिले आउनुहुन्छ अरे जापानबाट?
भन त, म सुनिरहेको छु बहिनी, भन त। अझै आउँछ। यो को मान्छे हो, यो जुन मसँग कुरा गराइरहेको छ, यो को हो?
दाइ हो, मेरो दाइ।
ल, पैसा पठाउने हो कि नपठाउने, मलाई यति भनिदिनुहोस्, बाँकीको सबै कुरा छोड्नुहोस्।
अनि कहिले पठाउने त पैसा? दाइले पठाइदिन्छ अरे के पैसा?
तपाईँ अर्को ब्याङ्कमा जानुहोस्, ओके? यो मान्छेको छोड्नुहोस्, यो मान्छे चुतिया मान्छे हो।
तपाईँ चाहिँ मलाई ठगिरहेको हो कि अनि दाइलाई चाहिँ चुतिया भन्नुभयो त?
ल।
के भयो अरे?
तपाईँले यति धेरै पैसा दियो, किन ठगिरहेको छ? तपाईँले यति धेरै पैसा आयो, किन हामी ठगिरहेको छ?
अनि खोइ त अनि मेरो पैसा आएको त कहिले फिर्ता हुन्छ त अनि मेरो पैसा?
अहिले पैसा पठाउनुहोस्, म अहिलेको अहिले तपाईँको खातामा ट्रान्सफर गरिदिन्छु पैसा।
अनि कहिले गर्ने त? अस्तिदेखि त्यसो भनेको भनेको गरिरहेछ, 5 महिना 6 महिना भइसक्यो त मेरो खातामा ट्रान्सफर गरिदिन्छ भनेर।
बहिनी, अहिले पठाउनु, म अहिलेको अहिले ट्रान्सफर गरिदिन्छु, टेन्सन नगर्नु, ओके?
अनि पहिलाको पठाउनु पर्यो नि त अनि मलाई पैसा अब।
वेट गर्नु, म मिटिङमा जाँदैछु, डाक्टरसँग मेरो मिटिङ छ, वेट गर्नु। म आधा घन्टापछि तपाईँले कल गर्छु, वेट गर्नु।
ए अनि त्यो कहिले आधा घन्टा कुरेर बस्ने त? राख्यो।
यो झुट हो कि बिल्कुलै, यसले अनेकौँ गरेर अझै पनि तपाईँलाई ब्ल्याकमेल गर्दैछ। यो मजा यसलाई त्यो उनै छैन, हेर्नु मतलबै छैन है।
कस्तो मजाले बोलेको क्या फेरि है, कस्तो आनन्द।
उसलाई छ नि म्याम, छ क्युआरहरू आउँछ नि, त्यो आउँछ, यस्तो हुन्छ क्या
उसले क्युआर पठाएको छ के हेरौँ त, कसको नाममा पठाएको छ? यो सुनिल साहानी भनेको को रहेछ होइन यो?
अर्को पनि छ, थुप्रै छ खाता त त्यहीँ।
ओके, एनआइसी एसिया ब्याङ्क है, यो सुनिल साहानीको क्युआर पठाउनु भएको रहेछ। अनि त्यस पछाडि अर्को भनेको चाहिँ ज्योति विकास ब्याङ्कको पनि रहेछ, मोहन चन्द्र विश्वकर्माको यो पठाइराख्नु भएको छ होइन। बेग्लै बेग्लै अकाउन्ट नम्बर यसरी युज भएको रहेछ है उहाँको चाहिँ। सञ्जय तामाङको पनि यो लक्ष्मी सनराइजको यो क्युआर यसरी पठाउनु भएको छ उहाँले। आम्मामा कति धेरै क्युआरहरू, राम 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 राम।
तपाईँको यो यस्तो हो म्याम, यो चाहिँ तपाईँको आफ्नो त्यहाँ कम्पनीमा काम गर्ने सुरुमा डिल गर्न खोज्नेहरू तिनीहरूको खाता नम्बरहरू होला यो खोल्न
एनआइएमबी ब्याङ्कको पनि रहेछ यो चाहिँ, नवराज कँडेलको अकाउन्ट नम्बर पनि यसरी युज भएको रहेछ। बेग्लै बेग्लै क्युआर पठाएर, बेग्लै बेग्लै अकाउन्ट नम्बर पठाएर, नेपालीकै अकाउन्ट नम्बर छ है फेरि। यो ब्याङ्कले पनि र सम्बन्धित निकायले पनि यसलाई राम्रोसँग छानबिन चाहिँ गर्नु पर्यो, किनभने यसरी नै आज चेलीहरू फस्दै जाने हो भनेदेखि भोलिको दिनमा यहाँ कतिजनाले यही इस्युले गर्दाखेरि सुसाइड गर्छन् भन्ने कुरा यहाँ लेखाजोखा नहुन सक्छ। किनभने यस्तो मजाले अहिले पनि उहाँहरूको यति कन्फिडेन्ट लेभल तपाईँले सुनिहाल्नुभयो होइन, अलिकति पनि हिचकिचाहट छैन, अलिकति पनि डर त्रास छैन, अलिकति पनि मैले गलत गरेको छु भन्ने अहिले पनि फिल छैन उहाँहरूलाई, जोसँग बोल्दा पनि भनेपछि यो कहाँसम्मको दादागिरी हो क्या होइन। यो दादागिरीलाई अब हाम्रो पर्सनल वेबाट त हामीले तपाईँलाई इन्फर्मेसन दिनुभन्दा बढी केही पनि गर्न सक्दैनौँ, तर सम्बन्धित निकायले यसलाई पक्कै पनि निर्मूल गर्नुपर्छ। यदि गरिएन भनेदेखि चाहिँ यस्तो सोझो सिधा चेलीबेटीहरू हुनुहुन्छ उहाँहरू चाहिँ भोलि गएर नराम्रोसँग फस्ने मात्रै होइन, जिन्दगी नै डमाडोल हुनसक्छ है। यो एउटा प्रतिनिधि घटना मात्रै मैले तपाईँहरू माझमा राखिरहेको छु। तपाईँहरू पनि एकदम सतर्क हुनु होला है। हेर्नु है, जो मान्छेले ठगिराखेको छ ऊ मान्छे कति कन्फिडेन्टली बोलिराखेको छ होइन, किनभनेदेखि अब यसलाई समाउन सकिँदैन, समाउन सक्दैन भनेर। विक्रम तामाङको पनि युज भएको छ। यो को को हो यो है, तपाईँहरूको अकाउन्ट नम्बर कसले युज गरिरहेछ त्यो पनि केयर गर्नु होला। मेबी मलाई जहाँसम्म लाग्छ यो व्यक्तिहरूलाई पनि थाहा छैन होला मेरो अकाउन्ट नम्बर युज भएको छ भनेर है। यो विक्रम तामाङको रिपिटली यो चाहिँ के हो, कागज गरेको नि पठाएको छ त के?
त्यो दाइले, त्यो दाइ उसमा जाने रे, अर्को दाइकोमा नाम गरेको रे भनेर पठाएको थिएँ।
ए भगवान्, अनि यो मान्छेहरू चाहिँ को हो?
नाटक
यो मान्छेहरू चाहिँ एयरपोर्टको मान्छेहरू, यही मान्छेहरूले फोन गरेको अहिले तपाईँलाई?
एयरपोर्टको मान्छे रे।
राम राम।
त्यो कुरा मात्रै हो, यो प्लानबद्ध हो।
ल ल हेर्नु है, यो भिडियो साइडमा प्ले गरिदिनु होला। यो चाहिँ यो कागज गरेको पनि यस्तो पठाएर रहेछ, मान्छेलाई कतिसम्म उल्लु बनाउन सकेको त। राम राम राम। कठै हेर, यहाँनिर 3 लाख रुपियाँ पैसा हालेको रहेछ उहाँले होइन। यो फेरि अर्कै छ यो।
धेरै छ पैसा त 65,12,000 त हामीले भेटि नै हाल्यौँ तपाईँको।
पवित्री कुमारी भन्ने नोबेल ब्याङ्कको पनि खाता युज भएको रहेछ है। पवित्री कुमारी भनेको हो, अब थाहा छ नि यो कसरी स्क्याम गरिरहेको यो। ज्योति विकास ब्याङ्कमा यो पवित्री कुमारी भनेको हो, यो पवित्री कुमारी ज्योति विकास ब्याङ्कको अकाउन्ट नम्बरहरू युज भएको छ। चन्द्रप्रसाद ताजपुरियाको अकाउन्ट नम्बर पनि यसरी युज भएको रहेछ सिद्धार्थ ब्याङ्कको। यो धेरै नै छ है, यो एउटै अकाउन्टमा उहाँहरूले पैसा हाल्नु भएको छैन, पटक पटक यो पैसा हालिराख्नु भएको छ कि। मलाई अचम्म लाग्यो कि जुन यो कन्फिडेन्ट देख्दाखेरि चाहिँ कि मान्छेले गलत गरिसकिसकेपछि त कसैबाट 60-70 लाख रुपियाँ लिइराखेको छु मैले, कसैलाई ठगिराखेको छु भनेपछि त कोही मान्छेसँग बोल्दाखेरि त ए मैले गलत गरेको छु भन्ने एउटा अलिकति नर्भसनेस अथवा उसलाई गिल्टी फिल त्यो त हुन्छ नि, त्यो रियलाइज भन्ने चिज छँदै छैन क्या। यो कहाँसम्मको यो दादागिरी हो क्या यो होइन? कि चाहिँ यो एप्सहरू नै टोटल्ली सबै बन्द गर्नु पर्यो होइन भने नेपाल सरकारले यो चिजहरूलाई चाहिँ छानबिन गरेर यसलाई कारबाहीको दायरामा ल्याउने वातावरण चाहिँ बनाउनु पर्यो है। हामी जस्तो नर्मल जो जो एप्सहरू युज गर्ने होइन प्रयोगकर्ता त सजग हुन आवश्यक छँदै नै छ। हामी कोहीसँग नजिकिनु अथवा कोहीसँग कारोबार गर्नु अथवा कसैको कुरालाई ट्रस्ट गर्नुभन्दा अगाडि हामीले सचेत हुनु त आवश्यक छँदै नै छ। तर त्यसको अलावा सरकारले पनि यो चिजमा चाहिँ ध्यान दिनुपर्छ है, नत्र भने यस्तो सोझा सिधा महिलाहरूलाई चाहिँ विभिन्न बहानामा ठगेर सक्ने भयो क्या। रञ्जित खतिवडाको नाममा छ, हेर्नुहोस् है यो इमो हो।
इमोमा नम्बरसम्म केही हुँदैन
उहाँलाई मैले फोन गरिराखेको छु, हुन त केही हुने होइन कुरा गरेर पनि होइन, उहाँको दादागिरी तपाईँले देखिहाल्नु भएको छ, तर पनि मैले कल गरिराखेको एकपल्ट उठाउनु भएको छैन है।
सायद, त्यसले फोन उठाउँदैन म्याम, त्यसले अलिकति अघि अलिकति झस्को पाइहाल्यो।
उठाउँछ, ड्युटी जाँदैछ अरे।
फेरि एकपल्ट रञ्जित आयो।
हजुर।
रञ्जितजी।
हजुर, भन त।
तपाईँको नाम रञ्जित खतिवडा नै हो?
हजुर, हो।
कहाँ हो तपाईँको घर?
किन?
मलाई तपाईँको डिटेल्स चाहियो कि।
हो, डिटेल किन?
पैसा पठाउनको लागि। तपाईँले यो बारम्बार तपाईँको रञ्जित खतिवडा भनेर नाम चाहिँ छ, फेरि डिफ्रेन्ट डिफ्रेन्ट मोबाइल ब्याङ्किङहरू चाहिँ पठाइराख्नु भएको छ नि त, तपाईँले क्युआर पठाइराख्नु भएको छ नि त, यो कसको युज गरिराख्नु भएको?
सुन्नुहोस्, यो एक दिनको मात्रै 3 लाख लिमिट हो न, यसपछि धेरै मान्छेको सामान आइरहेछ, मान्छे आइरहेछ। त्यसपछि यो लिमिट फुल भएपछि यस्तो यस्तो चेन्ज गरेर दिन्छु।
कस्तो चेन्ज? अनि यो अकाउन्ट नम्बर चाहिँ कसको हो त? यो तपाईँले जतिजना क्युआर पठाइराख्नु भएको छ त्यो अकाउन्ट नम्बर चाहिँ कसको हो?
तपाईँ ब्याङ्कको अफिसर हो?
हो, ब्याङ्कै हो। मलाई अलिकति उहाँको धेरै ट्रान्जेक्सन भएको भएर मलाई बुझ्न मन लाग्यो कि।
ल, ट्रान्जेक्सन तपाईँ आफै हेर्नु न।
त्यही त भने, त्यो तपाईँले यो अकाउन्ट नम्बरहरू चाहिँ कहाँबाट पाइराख्नु भएको छ? कसको हो यो अकाउन्ट नम्बरहरू?
तपाईँ को हो मसँग यस्तो यस्तो कुरा बुझ्ने वालो, भन्नु त।
म ब्याङ्कको म्यानेजर हो, मलाई अलिकति इन्भेस्टिगेसन गर्नुपर्ने भएको भएर।
म के गर्नु?
के भन्नुभयो?
ब्याङ्कको म्यानेजर त म के गर्नु?
सुन्नु न, यो जुन जुन अकाउन्ट नम्बर तपाईँले पठाइराख्नु भएको छ, हामीले रिपिटली पैसा पठाइराखेको छौँ नि, त्यो पैसा चाहिँ यो ब्याङ्कको अकाउन्ट नम्बर होल्डरहरू चाहिँ कहाँ हुनुहुन्छ उहाँहरू? कसरी पाउनुभयो यो अकाउन्ट नम्बर?
किन?
होइन, यो अकाउन्ट नम्बर कसरी पाउनुभयो भन्नु न।
तपाईँ ब्याङ्कको म्यानेजर हो न, तपाईँ डिटेल निकाल्नु।
तपाईँले भन्न सक्नुहुन्न? तपाईँले अरूको अकाउन्ट नम्बर पठाइराख्नु भएको छ पटक पटक कसैसँग पैसा लिनको लागि, अनि तपाईँले डिटेल्स दिन सक्नुहुन्न? यो तपाईँको स्टाफको हो कि तपाईँको आफ्नै अकाउन्ट हो कि यति धेरै यो डिफ्रेन्ट डिफ्रेन्ट नाममा छ, यो कसको अकाउन्ट नम्बर पठाउनु? यो अकाउन्ट होल्डर तपाईँको को पर्छ?
मेरो म्यानेजर हो, अफिसर हो, मेरो साथी हो।
कहाँ हुनुहुन्छ उहाँहरू? उहाँसँग एकपल्ट कुरा गरौँ त, को हो म्यानेजर, को हो अफिसर?
तपाईँ को भन्न त।
कसलाई ठुलो कुरा गरेको?
तपाईँ को मसँग यस्तो
कसलाई ठुलो कुरा गरेको? कसलाई ठुलो कुरा गरेको? कहाँ हो तपाईँ? कहाँ हुनुहुन्छ?
म अहिले नेपालमा छ, भन्नुहोस्।
नेपाल कहाँनिर हुनुहुन्छ?
जापान, नेपाल होइन, जापान हो।
अनि नेपालको मान्छेलाई पटक पटक तपाईँले पैसा चाहिँ किन हाल्न लगाइराख्नु भएको छ?
यो मान्छे, जुन मान्छेले पैसा पठायो, तपाईँको फेस टु फेस कुरा गर्न न यो।
फेस टु फेस कुरा गरेरै उहाँ हामीसँग रुँदै यहाँ आएको भएको भएर मैले भनेको तपाईँलाई। भन्नु, तपाईँले यो पटक पटक पैसा किन मगाइराख्नु भएको छ?
यो मान्छेसँग कुरा गर्न न, जुन मान्छेले पैसा
त्यो मान्छेसँग कुरा गरिसके, तपाईँले पटक पटक पैसा मागिराख्नु भएको छ, तपाईँले भन्नु पर्यो नि त यसको लागि पैसा मैले मगाएको हो भनेर। के को लागि मगाइराख्नु भएको छ यो पैसा?
भन्सारको लागि तिर्यो, भन्सारको लागि।
के को भन्सार? कहाँको भन्सार?
नेपालको।
नेपालको के को भन्सार तिर्नुपर्ने उहाँले, त्यो गाउँको सोझो मान्छे?
यो छोरी, सुन्नु, यो मान्छेको छोरा आयो आउट कन्ट्रीबाट।
छोरा आयो?
छोरा आएको छ न, यो साथी आयो, यो मान्छेको साथी हो, छोरा हो, के हो, मलाई केही थाहा छैन।
तपाईँ चाहिँ को हो खास?
यो मान्छेको मोबाइलमा सबै डेटा यो मान्छेको थियो। यसपछि यो मान्छे जुन आएको छ, यो मान्छेको पासमा धेरै सुन, धेरै पैसा, यस्तो म्याक्सिमम 3-4 करोडको यताउता मिलाएर सबै।
ए, 3-4 करोडको सुन पैसा छ? अनि कहाँ छ त्यो सुन पैसा चाहिँ? हेलो रञ्जितजी, के भयो? कनेक्सनै लस्ट भयो त। हेलो।
हजुर?
उहाँको पैसा त्यो सुन भनेर भन्नुभएको छ नि 2-3 करोडको, त्यो चाहिँ कहाँ छ खास?
हजुर?
त्यो तपाईँले भनेको नि उहाँ सिस्टरको सुन पैसा त्यो 3 करोड जतिको छ भनेर भन्नु नि, 3-4 करोडको, त्यो चाहिँ कहाँ छ त्यो पैसा सुनहरू चाहिँ?
अहिले नेपालको एजेन्सीमा छ।
नेपालको कुन एजेन्सीमा छ?
पहिला मलाई यति भन्नुहोस्, तपाईँ को हो?
म ब्याङ्कको म्यानेजर बोल्दैछु है, ब्याङ्कको म्यानेजर म बोल्दैछु। उहाँको रिपिटली पैसा गइरहेको छ अनि डिफ्रेन्ट डिफ्रेन्ट अकाउन्टमा गइरहेको छ। त्यो पनि तपाईँ रञ्जित विश्वकर्मा, के अरे खतिवडा भनेर यहाँ इमोमा नाम आएको छ, तर तपाईँको अकाउन्ट पनि आएको छैन है। बेग्लै बेग्लै को तामाङको, विश्वकर्माको, कसको कसको अकाउन्ट नम्बरहरू लाइक आइराखेको छ, त्यसमा पैसा गइराखेको छ। त्यो भएको भएर मैले बुझेको, यदि साँच्चीकै हो भनेदेखि तपाईँलाई फेरि पनि पैसा पठाउनु पर्यो, उहाँको 3-4 करोडै आउँछ भनेदेखि त। तर त्यो पैसा कहाँनिर छ भन्ने त हामीलाई थाहा हुनु पर्यो नि त, परेन त?
आउँछ।
अनि अहिले यो जुन छोरी हो न, यो सिस्टर तपाईँको पासमा आइरहेछ। यो सिस्टरको मान्छे आयो युकेबाट, डाक्टर सनी नामको मान्छे आयो।
ओहो।
म्याक्सिमम आजको 3-4 महिना पहिला आयो। अनि यो मान्छे जुन आयो, मान्छेको पासमा पर्मिट कार्डै छैन, मतलब नेपालको केही अथोरिटी छैन। अनि जो जुन मान्छे आएको छ, यो मान्छेको पासमा 8-10 तोला सुन रहेछ। हजुर, एकछिन वेट गर्नु, म तपाईँलाई कल ब्याक गर्छु, वेट।
होइन, कुरा गर्नु न यहाँ। काट्यो फेरि पनि। फेरि कल गर्छु है म।
एकछिन बिजी छ भन्दै थियो।
फटा हो, एकदम फटा हो। यसले आधी उधी थाहा भइसक्यो,
थाहा भइसक्यो रै पनि क्या, थाहा भएर पनि हेर्नु न कन्फिडेन्ट लेभल क्या यो छैन क्या।
क्लियर छ, क्लियर छ, क्लियर छ।
अब कुन कन्ट्रीमा बसिराखेको छ यसरी रञ्जित खतिवडा भनेर यो इमोमा आएर अनि दुनियाँ ठग्ने काम भइरहेछ। प्लिज है, प्लिज म रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरू सबैजना सतर्क हुनुहोस्, कसैको बोलीमा भर नपर्नुहोस्। यहाँ अहिले एउटै घरभित्रको मान्छेलाई त विश्वास गर्ने वातावरण छैन पैसाको मामलामा।
त्यो रन्जिता खत्री पनि होइन होला, त्यो मान्छे मधेसी छ।
अनि स्वरै मधिस यो
अनि तीमाथि अनि त्यस पछाडि झन् यत्रो यो कसैले गिफ्ट पठाउँदैछ अथवा कसैले ब्ल्याकमेल गरेको भरमा चाहिँ पैसा दिने काम चाहिँ बन्द गर्नु होला। र नेपाल सरकारलाई पनि म यो रिक्वेस्ट गर्न चाहन्छु कि यसरी इमोको थ्रुबाट, वाट्सएपको थ्रुबाट, कुनै पनि सोसल साइटको थ्रुबाट ठगेर उल्टै ठुलो कुरा गर्न सक्ने हिम्मत आएको भनेको हामीसँग प्रपर कानुन यिनीहरूलाई ल्याउन नसक्ने खालको वातावरण भएर हो। सो यसको लागि पनि केही व्यवस्था चाहिँ गर्नु पर्यो, सोच्नु चाहिँ पर्यो है। ल हेर्नु त फोन उठ्दैन। अब तपाईँ ठगेको भन्ने कुरा त तपाईँलाई थाहा भयो नि होइन? के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्न चाहन्छ त अब, जसरी भए पनि मेरो पैसा त वापस गर्नु पर्यो भनेर।
तपाईँले पैसा वापस गर्नको लागि त जो जो अकाउन्टमा पैसा हाल्नु छ तिनीहरूलाई मुद्दा हाल्नुपर्छ, केस गर्नुपर्छ। उठाउँदैन अब,
फोन नगर्नुहोस्, उठाउँदैन त्यसले।
उठाउँदैन। हुन्छ, अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। हाम्रो उद्देश्य यो मात्रै हो कि हेर्नु न, मैले अझै उसँग मजाले डिटेलमा सबै कुरा बुझेन अनि त्यो पछाडि अझै क्लियरली कुरा गरौँ भनेर सोचेको थिएँ, तर उहाँले फोन बिचैमा काटिहाल्नुभयो र त्यो पछाडि फोन उठेको छैन। तर उहाँसँग फोन गरेर बोलेर पनि केही हुनेवाला छैन। जुन कुरा अगाडिको कन्भर्सेसनबाट पनि तपाईँले थाहा पाइसक्नुभयो, ऊ चाहिँ ठुलो कुरा गरिरहेको छ होइन, उसले ठगिरहेको छ, उसले स्क्याम गरिरहेको छ। बिचरा उहाँले 3 रुपियाँ सैकडा ब्याजले पैसा निकालेर 60-70 लाख रुपियाँ पैसा बुझाउनु भएको छ, ऊ यत्रो ठुलो कुरा गरिरहेछ भनेपछि हामीसँग प्रपर उसलाई कानुनको दायरामा ल्याउने कुनै पनि वे छैन भनेर ऊ कन्फिडेन्टली त्यसरी कुरा गरिरहेको हो। त्यो कारणले गर्दा तपाईँ एकदमै सतर्क हुनुहोस् है। कसैको प्रलोभनमा फस्नु अगाडि कसैले गिफ्ट पठाएको छ, हार पठाएको छ, मोबाइल पठाएको छ, पैसाको बिट्टा पठाएको भरमा पैसा दिने काम स्टप गरिहाल्नुहोस्, कसैलाई विश्वास गर्ने काम स्टप गरिहाल्नुहोस्। कसैले प्रेम प्रलोभनमा पारेर प्रेम जालोमा फसाएर पनि तपाईँलाई ठग्न सक्छ, त्यो पनि स्टप गरिहाल्नुहोस्। जब प्रपरली तपाईँ चिन्नुहुन्न, त्यो मान्छेलाई नजिकबाट निहाल्न सक्नुहुन्न, चिन्नुहुन्न, उसको बारेमा थाहा छैन भने त्योसँग कन्भर्सेसनै नगर्नुहोस् है। र गभर्मेन्टले पनि यो कुरामा ध्यान दिएर यिनीहरूलाई पनि कानुनको दायरामा ल्याउने खालको वातावरण चाहिँ बनाउनुपर्छ। नत्र भने हाम्रो सिधा सादा जो नेपालीहरू हुनुहुन्छ उहाँहरूको पनि आफ्नो गल्ती त छ, तर त्यो हुँदा हुँदै पनि यो इनोसेन्टपन सोझोपनमा खेलेर चाहिँ यसको फाइदा उठाएर भोलि मान्छेलाई मर्न बाध्य बनाउने सिचुएसन यिनीहरूले ल्याउँदैछन् है। यो एउटा उदाहरणीय एउटा पात्र अथवा उदाहरणीय घटना मात्रै तपाईँहरू माझमा राख्दैछु। पूर्व सर, के भन्नुहुन्छ यो विषयलाई लिएर? किनभने तपाईँले त्यसरी कुरा गर्दा उल्टै ऊ ठुल्ठुलो कुरा गरिरहेछ, ऊ पो झन् शेर पल्टेर कुरा गरिरहेछ होइन, मलाई हाँसो लागिरहेको छ क्या, कस्तो कस्तो खालके जमाना आयो भनेर।
यस्तो केसहरू धेरै छ म्याम, धेरै आएको छ। मेन कुरो एउटा इनोसेन्ट ब्ल्याकमेल, जब कि म बिरामी छु, मेरो मान्छे बिरामी छ भनेर उहाँलाई बिरामी बनाएर उहाँहरूको मनले चाहिँ ए बिचरा बिरामी रहेछ होइन, एउटा कुरा त्यो पनि हो, एउटा कुरा यो सामानहरू आएको छ भन्ने कुरा पनि भयो होइन।
हो हो।
यस्तो अनलाइनको भरमा नभेटेको भरमा यसरी गर्नु बिल्कुल गलत हो।
हो।
जति पनि यो हाल्नु यसरी चाहिँ यस्तो भइरहेछ भनेर अनेकौँ दुःख देखाए पनि मान्छे नभेटेसम्म विश्वास नगर्नु। मान्छे भेटेर पनि, मान्छे भेटेर सँगसँगै हिँडेको साथी त ठगिन्छ भने यो त एउटा अनलाइनबाट एउटा टिकटकको म्यासेजबाट जोडिएको मान्छे हो।
ठगिन्छ, राइट।
यसरी डक्टर सनी, डक्टर खान, डक्टर के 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 भनेर पुरा बोर्डिङ पासै दिएर चाहिँ देखाएर चाहिँ आएकोहरू पनि धेरै देखिन्छ, भेटिन्छ। उहाँ चेली त अघि नै भनिहाल्यो एउटा पात्र मात्रै हुन् होइन, धेरै चेलीहरू चाहिँ फसाएको अवस्था, केटी मात्रै होइन, केटाहरूले पनि धेरै प्रलोभन देखाएर म चाहिँ यो ठाउँको, यो देशको महारानी हो, यो ठाउँमा युद्धकाल भएर युद्ध भएर सबै मेरो शाखा सन्तान सबै लग्यो, म रानीको महाराजा छोरा हो, छोरी हो, मलाई चाहिँ यसरी मेरो सम्पत्ति यति धेरै छ, कसरी कहाँ लगेर राख्ने, मलाई सेभ गर्ने मान्छे भएन, तपाईँको देश एकदम सेभ गर्ने ठाउँ रहेछ, त्यसले गर्दा म तपाईँको ठाउँमा आउन चाहन्छु भनेर ठग्ने पनि धेरै छ होइन, मेरै साथीहरू ठगिरहेको छ है।
ओहो। हो। ठग्ने, राइट।
त्यसले गर्दा यसमा सतर्कता हुनु भन्न चाहन्छु म्याम।
ओके दिदी, के भन्नुहुन्छ अब तपाईँ चाहिँ?
के भन्नु त अब, सबैजना दिदीबहिनी दाजुभाइहरूले मेरो पैसा सबै वापस गर्न पाएदेखि त भनेको।
तपाईँले ब्याजमा लिएको पैसा त तिर्नु पर्यो होइन?
तिर्नु पर्यो।
कति 70 लाख जति बुझाउनु भयो?
बुझायो होला।
अनि 3 रुपियाँ सैकडाले सबै कहिलेसम्मको बाका हो त्यो?
कहिलेसम्मको हुनु अब 2-3 दिन, कोहीको त 2-3 दिन भनेर ल्याएको, कहिलेको 1 महिना 2 महिना भनेर लिएर आएको।
अनि अब कहिले तिर्ने, कसरी तिर्ने त त्यो पैसाहरू?
कसरी तिर्ने अब?
2-3 दिन भन्ने उहाँको सोझपन अघि पनि हामीले सुनिहाल्नुभयो। अहिले पैसा हाल्ने भरे आउँछ, भोलि आउँछ।
अहिले भर्खरै आउँछ है, त्यही कुरालाई विश्वास गर्नुभएको तपाईँले?
हो।
नि त नराम्रोसँग फसेँ भन्ने लाग्यो अहिले चाहिँ। यो भिडियो हेरेर जसले तपाईँले जस्तै अरूलाई विश्वास गर्दै हुनुहुन्छ भने उहाँलाई के भन्न चाहनुहुन्छ त? तपाईँले त भोगिसक्नुभयो।
अरू पनि अब त्यसरी नै म जस्तै नफस्नु भनेर सोझो सिधाहरू, अब हामी त गाउँघरको मान्छेहरू सोझो सिधा त हुन्छ होइन, बुझ्दैन, अब पढाइ लेखे मान्छे हुँदैन, अनि त्यही।
अब त्यो 60-70 लाख रुपियाँ चाहिँ कसरी तिर्ने त, अब कसरी बुझाउने?
अब कसरी बुझाउने थाहा नै छैन।
हुन्छ, अबदेखि फेरि यसरी विश्वास गर्नुहुन्छ मान्छेलाई?
अबदेखि गर्दैन,
विश्वास गर्नुहुन्न? हुन्छ, तपाईँको पैसा त अब वापस आउँछ भनेर हामी ग्यारेन्टी दिन सक्दैनौँ, किनभने त्यो लिगली रूपमा उसलाई समाउने त्यो कुनै पनि प्रोपर उसको केही पनि इन्फर्मेसनहरू पनि छैन होइन। एउटै आधार चाहिँ तपाईँले जुन जुन अकाउन्टमा, नेपाली अकाउन्टमै पैसा हाल्नु भएको छ उहाँहरूलाई क्लेम चाहिँ गर्न सक्नुहुन्छ, त उहाँहरूको नाममा चाहिँ मुद्दा तपाईँले ठगीको केसहरू दर्ता गर्न सक्नुहुन्छ, त्यो डिफ्रेन्ट पार्ट रह्यो। तर पैसा इजिली आउने चान्सेस चाहिँ छैन। तपाईँ नराम्रोसँग फस्नुभयो, यसमा कति तपाईँको पनि कमजोरी होला र कति कुराहरू तपाईँले भने जस्तो डरैले पनि गर्नुभयो होला। आइन्दादेखि यस्तो कुराको पछाडि चाहिँ तपाईँ पनि नलाग्नु होला, हामी त्यो भन्न चाहन्छौँ है। हस्, thank you so much. हस्, thank you, thank you.